किन नेपालमा त्यो किन भएन त? तपाईँलाई मैले किन यो भारतकै जस्तो तपाईँको राजनीतिक व्यवस्था, भारतकै जस्तो सामाजिक व्यवस्था, भारतकै जस्तो अब भनौँ न हाम्रो कल्चर, विभिन्न कुराहरू भारतसँगै छ।
नेपालमा
स्वतन्त्रता पनि भारत, अब हाम्रो कतिपय चाहिँ तपाईँका भनौँ न भारतसँग त हामी धेरै कुराले भनौँ जोडिएका छौँ नि त, सिक्नुपर्ने कुरा धेरै छ।
जोडिएका छौँ, सिक्नुपर्ने कुरा धेरै
भाषा भाषिक हाम्रो त अब रोटीबेटीको सम्बन्ध छ भनिन्छ, तर त्यति हुँदा पनि हामीले चाहिँ किन भारतबाट सिक्न सकेनौँ? हाम्रो कमजोरी कहाँ रह्यो तपाईँले पछिल्लो 3 दशकको?
अब यो कुरा चाहिँ अलिकन यहाँ कुरा गर्न मिल्छ कि मिल्दैन, यो पब्लिक मिडियामा जाने कुरा।
होइन, प्रश्न भन्नु पर्यो त।
होइन, मलाई के लाग्छ भने हामी चाहिँ एक्चुली हाम्रो देशको हरेक नीति कुराहरूमा we don't decide our self, somebody is influencing us. त्यो त यहाँ त अब अलिकति बुझ्नु पनि भयो होला होइन। मेन कुरा के हो भने हाम्रो देशमा जे जति दबाब भए पनि, जे जति के भए पनि हाम्रो लिडरसिपमा एउटा चाहिँ कमिटमेन्ट, एउटा स्ट्रङ भिजन र केही गरेर छाड्छु भन्ने खालको एउटा चाहिँ डिटर्मिनेसन भयो भने तब चाहिँ जुनसुकै बाहिरी दबाबलाई पनि झेलेर हुन्छ हुन्छ म गर्छु गर्छु भन्ने आफ्नो काम गरेर जाने त्यो नीति छैन।
रोडम्याप पनि छैन कि
होइन, रोडम्याप त अब कुरै छैन हजुर। अब जस्तो भने होइन, नेतालाई मात्रै के भन्ने, ब्युरोक्रेटलाई पनि छैन, जनतालाई पनि छैन।
अनि समग्रतामा
होइन, म सानो उदाहरण दिन्छु हजुर। एउटा उद्योग खोल्नुभन्दा अगाडि एउटा सानो अलि रिमोट ठाउँमा गएर एउटा इन्डस्ट्री खोल्छ, त्यो इन्डस्ट्रीको कामदार कर्मचारीलाई चिया साया खुवाउनलाई एउटा पहिले चिया पसल बन्छ, अनि वरिपरि घर बन्दै जान्छ, अनि एउटा उद्योग कारणले गर्दा त्यो गाउँ बिस्तारै नगर बन्छ होइन। उद्योग कारणले त्यो गाउँ बस्ती बन्यो, अनि त्यो गाउँ बस्तीले उद्योगलाई उखालेर फाल्छ। यो हाम्रो नीति छ। मैले प्रत्यक्ष भोगेर नै आइरहेको छु। उद्योग पहिले टाइम फर्ममा मैले सुरु गरेर गर्दाखेरि त्यो त्यहाँनिर चाहिँ दुई तिनवटा घर थिए, आज 5 वटा घर भइसके, त्यो सानो एउटा टाउन भइसक्यो। पहिले त गाविस थियो, अहिले चाहिँ त्यो मुकुन्दपुर 10 नगरपालिकै भयो, के अरे गैँडाकोट नगरपालिका भयो। अब त्यहाँको प्रेसर कस्तो छ भन्दाखेरि उद्योग अब त्यहाँ कन्टिन्यू गरौँ कि बाहिर जाउँ भन्नेमा आइसक्यो।
अहिले चाहिँ इन्भाइरोमेन्टको कारण देखाएर
होइन, इन्भाइरोमेन्ट होइन, यो भयो, आवाज आयो, जेनेरेटर चल्दा आवाज आयो, यो भयो, पोल्युसन भयो, त्यो भयो है, अनि बाटो बनाइदिए, यो गराइदिए, त्यो गराइदिए। अब त्यो यो कस्तो भन्दाखेरि मैले के भन्छु भन्दाखेरि उद्योग भनेको एउटा मन्दिर हो हजुर। हामी मन्दिरमा गएर भगवान्लाई पूजा गर्छौँ नि, त त्यो उद्योगलाई पूजा गर्नुपर्छ, किनभने त्यो उद्योगले कैयौँ मान्छेको चाहिँ रोजगारी दिएको छ, कैयौँ मान्छेको चाहिँ दाल रोटी चलेको छ। जस्तो टाइम फर्ममा मैले सुरु गरेँ 25 जनाबाट सुरु गरेँ, टोटल कम्पनीभित्र टोटल 25 जना हो। आज टाइम फर्मले 350 जनाभन्दा बढीलाई रोजगारी दिइरहेछ। हेर्नुहोस् त्यो कत्रो ठुलो गर्यो, प्रत्यक्ष रोजगारी दिइरहेछ। प्रत्यक्ष कति छ कति छ होइन, त्योसँग सम्बन्धित तपाईँको त्यही तरकारी पसल कति व्यापार भइरहेछ, त्यही एरियामा कति के भएछ, त्यो इन्डाइरेक्ट कन्ट्रिब्युसन त कति छ कति छ, त्यो चाहिँ इन्ट्यान्जिबल भनौँ, त्यसको महत्त्व चाहिँ हामीले बुझ्न पनि सकेका छैन होइन। तर त्यही इन्डस्ट्रीले गर्दा त्यो गाउँ बन्यो, अब त्यो गाउँले त्यो इन्डस्ट्रीलाई त्यो उठेर जाऊ भन्ने खालको वातावरण छ। मैले हालतरै भर्खरै मैले हेटौँडामा हामीले एउटा एन्टी क्यान्सर लोटसलोकोबाट चाहिँ एन्टी क्यान्सरको औषधि निकाल्नलाई हामीले 6-7 वर्ष अगाडि एउटा बन्द भएको उद्योगलाई हामीले त्यसलाई चाहिँ टेकअप गरौँ, अब नेपालमा जडीबुटीमा केही गरौँ, नेपालको आफ्नो भनेको जडीबुटीको पूर्वाधार धेरै छ, धेरै छ, हामीसँग भएको पोटेन्सियल हामीलाई आफैलाई थाहा छैन। जडीबुटीमा कति चाहिँ चमत्कार कुराहरू चाहिँ भइरहेछ त्यो हामीलाई थाहा छैन, तर विदेशीले आएर, चाइनिजले, जापानले आएर यहाँबाट सिकेर लान्छन्, हामीलाई आफै थाहा छैन। अनि हामीले त्यो उद्योग चाहिँ अब बन्द भएको उद्योगलाई हामीले किनेर चलाउन थाल्यौँ हजुर है। मैले सुनेको त्यो डाबरले सुरु गरे हो, डाबर पछाडि फेरि अर्को इन्डस्ट्री त्यही मान्छेले अब कताबाट हामी कता कता कताबाट कहाँ त्यहाँ पुग्न हामी त्यहाँ अहिलेको अब त्यहाँको सञ्चालक त्यहाँको मेजर सेयर लिएर त्यहाँको सञ्चालक हामीले गरिरहेछौँ। तर यति दुःख दिइरहेको छौँ कि हेर्नुहोस्, यी तपाईँको मेसिन हल्लिएर मेरो घर चर्कियो, क्षतिपूर्ति दिए, ए अनि 50 मिटर टाढा छ हजुर है। अब हाम्रो जुन कटर मेसिन छ, कटर मेसिनको बगलमा ब्लकको वाल छ त्यसमा केही भएको छैन, वरिपरि कसैलाई केही भएको छैन। एउटा घरले तपाईँको कारणले मेरो चाहिँ घरको चाहिँ क्र्याक आयो भनेर नगरपालिकामा उजुर दिएर, नगरपालिकामा पनि के के यिनीहरू त पोलिटिकल मान्छे हजुर, भोट काउन्ट गर्छन्, उतैपट्टि फेभर लाग्ने, उद्योगतिर केही मतलब छैन होइन। अनि मैले अस्ति गएर त्यो उमेरलाई पनि भेटेर आएको म है। मैले के भनेको भने हेर्नु न, उहाँको आफ्नो वर्कम्यानसिप त्यो ब्लकको इँटाबाट उसले चाहिँ घर बनाएको छ। तपाईँको के छ भन्दाखेरि कारिगर राम्रो भएन भने, बालुवा र इँटा राम्रो मिश्रण भएन भने, एकैतिर सिमेन्ट एकैतिर बालुवा भयो भने त्यहाँबाट त फुसफुस जान्छ। त्यही हिसाबले त्यो अब जस्तो के हुन्छ भने क्र्याक त वालको बिचमा क्र्याक त दुईवटा बिचमा राम्रो बाइन्डिङ भएन भने हुने हुने, अरूको नहुने, अरूको पर्फेक्टली बनाएको छ उसको किन नहुने? त्यो त्यहाँ बनाउने बेलामै त्यहाँ मिस्टेक भएको छ हजुर। त्यो कुरा चाहिँ कहिले हेर्ने भने यहाँ त्यहाँबाट इन्जिनियर लगेर उसले चाहिँ के के गरेर 14 लाख तैँले क्षतिपूर्ति दिए भनेर लेख्यो। ल हेर्नुहोस्, यस्तो चाहिँ देश नहुँदा हुँदै होइन।
ल
मेरो भर्खर सुत्केरी भएको 5 दिनको बच्चा सुत्न सकेन, मेसिन बन्द गर भन्छ। ल हेर्नुहोस्, यो हाम्रो देशको विडम्बना हो। यहाँ मैले एउटा भने अब त्यो मात्रै नभइकन त्यो अब सराउन्डिङ प्रेसर पनि त्यसै आउनु थाल्यो।
अनि अलिकति त्यो उद्योगको महत्त्वलाई जनस्तरबाट पनि बुझिएन।
बुझिएन हजुर, बुझिएन। अब कसो
के पहिल्यै एउटा उद्योगको जोन बनाएर राखिदिनु पर्थ्यो।
हो, त्यो त डेभलपमेन्ट त अब भइरहेछ। एचआइटीमा म त्यही सार्न प्रयास गरिरहेको छु है। हेटौँडा इन्डस्ट्रीमा म जाने म उयोमा छु। त्यहाँ पनि कसो छ भने टेन्डर हाल्ने, बढीमा हाल्ने, अनि त्यसलाई आफूले उद्योग नगर्ने, त्यसलाई पछि चाहिँ बेच्ने, होइन दलाली टोटली है। अब 50 लाखमा लियो, 1.5 करोड 2 करोड भन्ने हजुर, सबै त्यही रहेछ क्या हजुर। अब यो के भन्ने, अब त्यो एचआरडी उसमा कत्रो ठुलो 300-400 बिघाको ऊ छ, इन्डस्ट्री कति चलाएछ र त्यहाँ।
खैर हामी यो विषयमा फेरि आउँ। अब तपाईँ चाहिँ अब अलिकति एपोनको विषयमा जाउँ, किनभने तपाईँले यो जति विषय नीतिगत रूपमा उठाउनुभयो, Association of Pharmaceutical Producer of नेपालको तपाईँ प्रेसिडेन्ट हुनुभयो होइन, लामो समयदेखिबाट तपाईँ त्यसमा अब सदस्य हुँदै भनौँ न, त्यसको साधारण सदस्य हुँदै त्यो हुनुभयो र तपाईँ पछाडि अब तपाईँले आफ्नो कार्यकालमा तपाईँले अहिले उठाएका विषयहरूलाई समाधान गर्न, सम्बोधन गर्नका लागि कस्ता पहलहरू गर्नुभयो? तपाईँले तपाईँको औषधिको आत्मनिर्भरता तपाईँको थिएको नै हो। जी नारायण बहादुर छेत्रीलाई कुरा गर्यो भने उसको एउटै मात्र मुद्दा छ, त्यो भनेको औषधिमा आत्मनिर्भरता। यसमा के के गर्नुभयो र तपाईँले भनेका जस्ता समस्या समाधान गर्नु?
र अब म औषधिको जब औषधि इन्डस्ट्री सुरु गरेपछि मलाई चाहिँ 2001-2 देखि नै करिब आज 25 वर्षै हुन लाग्यो। इन्डस्ट्री सुरु गरी बित्तिकै म चाहिँ मेम्बर बनाया हो। इभन प्रोडक्सन र मार्केटिङ पनि आएको थिएन, त्यसपछि म मेम्बर बनाया हो। त्यहाँदेखि म क्वाइट एक्टिभमा मान्छे हो। के गर्नुपर्छ, जुनसुकै फिल्डमा छौँ त्यो फिल्डबाट के गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ मानसिकता राख्ने मान्छे हुँ। र म चाहिँ 2006 र 7मा म जोइन्ट सेक्रेटरी भएँ। पहिले जेनरल एक्जिक्युटिभ मेम्बर भएँ। 2006 र 7मा म जोइन्ट सेक्रेटरी थिएँ। अनि त्यो बेला हाम्रो हरिभक्तजी महासचिव हुनुहुन्थ्यो, म जोइन्ट सेक्रेटरी थिएँ। त्यसपछि कति 15-16 कहिले कहिले चाहिँ म चाहिँ महासचिव बनेँ। हाम्रो उमेश दाई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव बनेँ। फर्स्ट टाइम म अध्यक्ष बनेँ, म त्यो बेला फर्स्ट टाइम महासचिव बनेँ। त्यसपछि म चाहिँ अलिकति 5-7 वर्ष चाहिँ अलिकति चाहिँ मिटिङमा आउने उति चाहिँ म छैन। त्यसपछि म चाहिँ 18-19मा म चाहिँ सिनियर भाइस प्रेसिडेन्ट बनेँ। अनि त्यसपछि 20 र 22मा म कोभिड बेलाको चाहिँ म अध्यक्ष। अनफर्चुनेटली मेरो चाहिँ टेन्युर चाहिँ it was a very difficult time भनौँ न। सारा संसारै अब डिफिकल्ट टाइममा गुज्रिरहेछ होइन। त्यो बेलामा धेरै चुनौतीहरू चाहिँ हामीले फेस गऱ्यौँ। अनि त्यो बेलामा मैले एउटा सानो इन्सिडेन्ट मैले भन्न मन लाग्यो। के भन्दाखेरि